अर्काको काम बचे भए पनि काम गरेर खानु पर्यो होला, केही दुःख सुख कुरो गरौँ न, केही न केही खान पाछन् कि छैनन् कि दिया छन् कि छैनन् कि अनि भन्ने लाग्छ। फेरि के लाग्छ कि त कि उही दिनको कुरो फेरि बाबु ठुलो बाढी पहिरो पानी आयो बाबु, रातभरि आएपछि भोलि पर्सि त्यस्ता कुरा सुन्यौँ। अनि 2-4 दिन त छैन होला जस्तो पनि लाग्यो बाबु। त्यहाँपछि फेरि हेराउँदा गुनाउँदा अनि केही छैन, जिउ ठिक छ, अनि टाढा टाढा काम गर्ने ठाउँमा भएछ भन्ने कुरो गर्ने बेला पनि अलिकति त्यता पनि मन गयो। गएपछि अहिलेसम्म हेराउँदा गुनाउँदा पनि राम्रै छन्, काम गर्छन् भन्ने बेला अब भेटिन्छन् कि भन्ने आशा छ बाबु। ठुलो पानी पर्यो, पानी त्यो के भन्छन् नै रामपुरको खोलो ठुलो त्यो गरेर त्यहाँ धेरै धेरै मान्छे बगायो भन्ने कुरा सुन्यौँ मोबाइलमा। अनि अब आफ्नो बुढो त्यस्तो छ, त्यस्तो सुने पिर नलाग्ने नरुने त कुरै भएन। अझ पनि तिनै तिनै कुराहरू याद आउँछन्। अनि जस्तो भए पनि अब घरमा आइदिएपछि हुनु भन्ने लाग्छ, कसरी ल्याउने के गर्ने। हजुरहरू बाबुहरूको सेवा ढोक अनि उसले सबैले भगवान्ले पुर्याउनु भनेछु, के गर्ने, साह्रै पीडा भयो बाबु।
अनि आमा चाडबाड पनि आउँछ होइन, चाडबाडमा सबैजनाहरूले चाहिँ रमाउँछन् होला, खान्छन् होला। अनि आफ्नो श्रीमान भइदिएको भए त आज सबैसँग खुसी हुनुहुन्थ्यो होला।
हो त, यस्तो भइदिए फेरि पहिला जेठा हुने जेठाजु पहिला क्यान्सर भएर बित्नुभयो, धेरै अगाडि कुरो भयो, लगभग 8-9 वर्ष।
हजुर।